नेपाली काँग्रेसको पुरानो शक्ति केन्द्र चाक्सीबारी अहिले नयाँ काँग्रेस जन्माउने प्रयोगशाला जस्तै बनेको छ। बिहानदेखि बेलुकासम्म कार्यकर्ता, जिल्ला नेता र असन्तुष्ट समूहको भिड लाग्छ। बहस एउटै छ, अब काँग्रेसभित्र बस्ने कि नयाँ बाटो रोज्ने। सोमबार बिहान पनि दृश्य फरक थिएन। प्रकाशमान सिंहको निवासमा पुगेका नेता कार्यकर्ताले अब छलफल होइन, निर्णय चाहिएको दबाब दिए। अछामका देवराज देवकोटाले त झनै ठाडै भने, अब पार्टी कार्यालय खोल्नुपर्छ, नेमप्लेट टाँस्नुपर्छ र नयाँ यात्रा सुरु गर्नुपर्छ। राजनीतिमा एउटा उखान छ, ढिलो गरेको घोडाले घाँस पनि पाउँदैन। अहिले देउवा पक्षको मनस्थितिमा यही डर देखिन्छ। धेरै ढिलो गर्दा कार्यकर्ता तितर बितर हुने र असन्तुष्टि सेलाउने होइन, अरू शिविरमा बग्ने चिन्ता नेताहरूमा बढेको छ। चाक्सीबारीमा बसेर प्रकाशमान सिंहले भने सावधानीपूर्वक एउटै लाइन दोहोर्याइरहे, छलफल भइराखेको छ, जेठभित्र निष्कर्ष निस्किन्छ। तर त्यो निष्कर्ष अब साधारण गुटगत रणनीति होइन, नयाँ पार्टी गठनसम्म पुग्ने संकेतका रूपमा बुझ्न थालिएको छ। संस्थापन इतर समूहका नेताहरूका अनुसार अहिलेको सबैभन्दा ठूलो मोड भनेको शेरबहादुर देउवाको संकेत हो। हङकङमा रहेका देउवासँग निरन्तर संवाद भइरहेको छ। उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा परेपछि उनी राजनीतिक र कानुनी दुवै मोर्चामा दबावमा छन्। तर देउवा पक्षका नेताहरूको दावी अनुसार उनले नयाँ ढंगले अगाडि बढ्न मौन सहमति दिइसकेका छन्। यही कारण अहिले चाक्सीबारीमा नयाँ पार्टीको नाम, चिन्ह र संरचनासम्मको बहस सुरु भएको छ। राष्ट्रिय काँग्रेस नाममा छलफल चलिरहेको छ। चुनाव चिन्हका रूपमा शङ्खको चर्चा छ। अर्थात् काँग्रेसको पुरानो रुखबाट छुट्टिएर नयाँ प्रतीक मार्फत नयाँ राजनैतिक सन्देश दिने तयारी भइरहेको बुझिन्छ। तर यहाँ अर्को समस्या पनि छ, निर्वाचन आयोगमा पहिले नै मिल्दोजुल्दो चिन्ह दर्ता भइसकेको अवस्था। अर्थात् नयाँ पार्टीको बाटो राजनैतिक भन्दा बढी कानुनी र व्यवस्थापकीय झन्झटले भरिएको छ। देउवा पक्षको मुख्य गुनासो गगन थापाको व्यवहारलाई लिएर छ। पूर्णबहादुर खड्काले सार्वजनिक रूपमै गुनासो पोखिसकेका छन्। फोन उठेन, सन्देशको जवाफ आएन, संवाद भएन। काँग्रेसभित्र अहिले संवादको ढोका बन्द हुनुलाई सबैभन्दा खतरनाक कुरा मानिएको छ। राजनीतिमा भनिन्छ, घरको झगडा चौतारो पुगेपछि मिलाउन गाह्रो हुन्छ। काँग्रेसको अवस्था पनि त्यही दिशातिर गएको देखिन्छ। एकताभन्दा अहंकार ठूलो बन्न थालेपछि पार्टीभित्रको अविश्वास अब सार्वजनिक प्रदर्शनमै बदलिएको छ। इतर पक्षको निष्कर्ष स्पष्ट छ, गगन थापाले व्यवस्था जारी राखे पार्टी फुट रोक्न सकिँदैन। तर नयाँ पार्टी गठनको बहस जति ठूलो सुनिन्छ, व्यवहारमा त्यति सजिलो छैन। प्रकाशमान सिंह, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का, कृष्ण प्रसाद सिटौला सबैको आआफ्नो प्रभाव छ। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई एकैचोटि विश्वास दिलाउन सक्ने व्यक्तित्व कसैमा देखिएको छैन भन्ने उनीहरूको निष्कर्ष छ। राजनीतिमा विचारले भिड तान्न सक्छ, तर पार्टी चलाउन पैसा चाहिन्छ। यही यथार्थले देउवा समूहलाई रोकिरहेको छ। नयाँ पार्टी खोलेपछि कार्यालय, संगठन, कर्मचारी, आन्दोलन, चुनाव सबैका लागि ठूलो आर्थिक स्रोत चाहिन्छ। नेताहरू खुलेर भन्छन्, हतारमा निर्णय गरेपछि पछुताउने अवस्था आउन सक्छ। यद्यपि उनीहरूको अर्को हिसाब पनि छ। अहिले काँग्रेसको नाम र चिन्हप्रतिको आकर्षण घटेको दावी गर्दै उनीहरू भन्छन्, क्रियाशील सदस्यता अद्यावधिकबाट छुटेका लाखौं कार्यकर्ता नयाँ पार्टीमा आउन सक्छन्। 2084 अघि हुने स्थानीय र प्रदेश चुनावलाई संगठन निर्माणको अवसरका रूपमा प्रयोग गर्ने रणनीति पनि बनिरहेको छ। अहिलेको संकेत हेर्दा काँग्रेसभित्रको सङ्घर्ष अब सामान्य गुटबन्दीमा सीमित भन्ने देखिँदैन।